विदेशमा दुःख गरेर कमाएको एक एक रुपियाँको पनि धेरै महत्त्व हुन्छ र त्यसलाई जब हामी नेपाल पठाउन खोज्छौँ त्यतिखेर भनेको विभिन्न मनी मार्ट, एक्सचेन्ज अथवा हाम्रो अन्य चिजहरू जुन हुन्डीहरू रहेका छ त्यसले भनेको धेरैभन्दा धेरै फी लिइरहेको हुन्छ, टाइम लगाइरहेको हुन्छ, झन्झट हुन्छ। त्यसकारणले विगत एक वर्षदेखि भनेको मैले विभिन्न एपहरू ट्राई गर्दै आइरहेको छु, जुन एपले भनेको कुनै पनि ट्रान्सफर फी बिना एकदम सहज तरिकाले मोबाइल फोनको प्रयोगले मात्रै तपाईँले विदेशबाट नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ। स्क्रिनमा तपाईँले विभिन्न एपहरू देखिराख्नु भएको छ जुन भनेको मैले प्रयोग गरिरहेको छु र यी सम्पूर्ण सम्बन्धी भिडियो हाम्रो च्यानलमा रहेको छ। तपाईँ यदि कुनै पनि एप प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ, त्यहाँ प्लेलिस्ट रहेको छ, त्यो प्लेलिस्टमा गएर जुनसुकै एप पनि प्रयोग गर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा भनेको हामी रेमिट चोइस प्रयोग गर्न आँटिरहेका छौँ। सबैभन्दा सुरुमा तपाईँले एप स्टोर अथवा प्ले स्टोरमा गएर रेमिट चोइस एप डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने मुनिपट्टि रहेको रजिस्टर भन्ने अप्सनमा क्लिक गरेर आफ्नो एकाउन्ट सेटअप गर्न सक्नुहुन्छ। यहाँनिर भनेको do you have a referral code बताइरहेको हुनेछ, त्यहाँनिर टिक लगाएर हाम्रो कोड जुन डिस्क्रिप्सनमा रहेको छ तपाईँले त्यहाँनिर राख्न सक्नुहुन्छ। त्यो राखे बापत तपाईँलाई $15 भने पाउनुहुन्छ र सुरुको ट्रान्सफरमा भनेको एक्सचेन्ज रेट पनि एकदमै धेरै पाउनुहुन्छ र माथिपट्टि भनेको तपाईँले सिम्पली आफ्नो पर्सनल इन्फर्मेसनहरू भनेको फिलअप गर्नुपर्ने हुन्छ। यो एपको मद्दतले तपाईँले कुनै पनि ट्रान्सफर फी बिना एकदम हाई एक्सचेन्ज रेटमा एकदमै चाँडो नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ र एकाउन्ट सेटअप भइसकेपछि तपाईँले सिम्पली यसभित्र साइन इन गर्न सक्नुहुन्छ। र यस पश्चात भनेको मुनिपट्टि हेर्नुहुन्छ भने सेन्ड now भन्ने अप्सन देख्नुहुनेछ, त्यहाँनिर सिम्पली क्लिक गर्न सक्नुहुन्छ। कुन कन्ट्रीबाट कुन कन्ट्री कति एमाउन्ट सेन्ड गर्न खोजिराख्नु भएको छ यी सम्पूर्ण इन्फर्मेसन भनेको सबैभन्दा सुरुमा तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र यस पश्चात भनेको तपाईँसँग डेलिभरी मेथडमा तिनवटा मेथडहरू रहेको हुनेछ। एकाउन्ट ट्रान्सफर यानि कि नेपालको ब्याङ्कमा, क्यास पिकअप यानि कि तपाईँले फिजिकल्ली नेपालको कुनै एउटा ठाउँमा सेन्ड गर्नुहुन्छ, मान्छे गएर फिजिकल्ली क्यास रिसिभ गर्नुहुन्छ, अथवा मोबाइल वालेट, यी सेवाहरू रहेको छन्। र मैले भनेको सिम्पली एकाउन्ट ट्रान्सफर सेलेक्ट गरिरहेको छु, यानि कि मैले ब्याङ्क एकाउन्टमा सेन्ड गर्न आँटिरहेको छु। यस पश्चात भनेको मुनिपट्टि प्रोमो कोड बताइरहेको छ। हाम्रो रिफरल कोड प्रयोग गर्नुभएको छैन भने तपाईँले प्रोमो कोडमा हाम्रो रिफरल कोड राख्न सक्नुहुन्छ। अलरेडी प्रयोग गरिसक्नु भएको छ भने सिम्पली रिडिम क्रेडिट भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र जति क्रेडिट आइरहेको छ एप्लाई गर्न सक्नुहुन्छ। र यस पश्चात भनेको तपाईँले सिम्पली सेन्ड now भन्ने अप्सनमा क्लिक गरेर त्यो जो रिसिपिएन्ट हुनुहुन्छ, जसले पैसा रिसिभ गर्नुहुनेछ उहाँको नेम, फोन नम्बर, यसै गरी उहाँको एड्रेस र ब्याङ्क एकाउन्ट के रहेको छ हो त्यो सम्पूर्ण इन्फर्मेसन भनेको यहाँनिर राख्नुपर्ने हुन्छ। मुनिपट्टि भनेको सेन्डिङ मेथड बताइरहेको छ। मैले भनेको डेबिट कार्ड प्रयोग गर्न आँटिरहेको छु, तपाईँले जुन प्रयोग गर्न आँट्नु भएको छ त्यही सेलेक्ट गर्नुपर्ने हुन्छ। र सेन्डिङ रिजनमा भनेको फ्यामिली मेन्टेनेन्स सेलेक्ट गरेर सेन्ड now भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस पश्चात भनेको पेमेन्टको लागि यहाँ इन्फर्मेसन मागिरहेको छ, तपाईँले पेमेन्ट इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ र पे सेक्युरली भन्ने अप्सनमा क्लिक गरेर तपाईँको पेमेन्ट भनेको कम्प्लिट हुनेछ, जुन म गर्न आँटिरहेको छु। र हेर्न सक्नुहुन्छ मैले भनेको आफ्नो इन्फर्मेसन सम्पूर्ण राखेर पेमेन्ट भनेको कम्प्लिट गरिसकेको छु। र अबको केही मिनटदेखि केही घन्टाभित्रमा भनेको हाम्रो पेमेन्ट भनेको एकदम हाई एक्सचेन्ज रेटमा कुनै पनि ट्रान्सफर फी बिना एकदम सहज तरिकाले नेपाल भनेको सेन्ड हुनेछ। र हजुरले हेर्न सक्नुहुन्छ मैले पेमेन्ट यहाँ इनिसिएट गरेको एक मिनट पनि बित्दा नबित्दै मेरो पैसा भनेको नेपाल सेन्ड भइसकेको छ र यहाँनिर कम्प्लिट भइसकेको छ। यानि कि यहाँबाट भनेको एकदमै सहज तरिकाले हाई एक्सचेन्ज रेटमा सहज तरिकाले भनेको नेपाल पैसा सेन्ड गर्न सकिन्छ। हस्त धन्यवाद।